उपस्थिति छ अनि मजाले सुन्नुहोस् नानीहरू, आज जुन कुरा तपाईँले बुझ्नुभयो भनेदेखिलाई धेरै मान्छेले यी दिनहरूमा 23rd को कुरा गरिरहेको छ। 23rd September आइरहेको छ अनि 23rd सेप्टेम्बरको लागि मान्छेहरू प्रिपेयर भइरहेको छ। कतिजनाले चर्चमा सेवकाई मिलाउने, कतिजनाले हाम्रोले भन्दैछ कम्युनिटी हल बुक गरेर गर्ने अरे, कतिजनाले के गर्ने अरे, थुप्रैले के गर्ने तर के पाउने कसैलाई थाहा छैन। फेरि सुन्नुहोस्, मजाको कुरा छ, केही पाउनुपर्छ केही पाउनुपर्छ भइरहेछ, तर कस्तो प्रिपरेसन छ थाहा छैन। तर आज म तपाईँलाई प्रिपरेसनको विषयमा एक दुईवटा कुरा सेयर गर्न चाहन्छु। यो 23rd आउँदै गर्दाखेरि तपाईँ कसरी तयारी हुनुपर्ने, वचनले के कुरा भन्छ त म तपाईँलाई पहिला सिकाइदिउँ। होशेको किताब त्यसको 14 को 2 देखि 9 पद कसैले, क्रिस्टिनाले राम्रो पढ्छ, क्रिस्टिना जोडले पढिदियो। होशे च्याप्टर 14 verse 2 to 9। आमेन। यहाँनिर बाइबलले मिठो मिठो कुरा के भन्छ भने यहाँनिर यो दिनहरूमा यति बेला जब इजरायलीहरू चाहिँ नयाँ वर्षभित्र पस्दैछ, 21 तारिक जब रोश हसना सुरु हुन्छ अनि त्यति बेला 21 को 6 बजीदेखि बेलुकी साँझदेखि नयाँ वर्षभित्र उनीहरू 57-78 सालभित्र पस्दैछ, 5778 भित्र इयरभित्र पस्दै गर्दाखेरि उनीहरूले आफ्नो जीवनलाई 10 दिन यति बिक्न उनीहरूले पश्चाताप गर्छन् आफ्नो जीवनमा। इजरायलीहरू चाहिँ यी दिनमा मजाको कुरा उनीहरूको जीवनमा के छ भनेदेखिलाई उनीहरू रिपेन्टेन्समा जान्छ, क्षमा माग्दै क्षमा मागेको क्षमा मागेको क्षमा मागेको, अनि त्यति बेला चाहिँ उनीहरूले यो किताबलाई पढ्छ अरे। अनि यहाँनिर बाइबलले के भन्छ भने अगमवक्ताको किताबमा के लेखेको छ, यो माइनर प्रफेट हो होशे। अनि होशेको किताब के लेखेको छ भने अब क्षमा मागिकन कहाँ फर्किनु? हजुर हजुर हजुर, प्रभु कहाँ फर्किनु, प्रभु कहाँ फर्किनु। अनि जति पनि यो समय चाहिँ इजरायलले एउटा कुरा गरिरहन्छ, परमेश्वरमा फर्किन्छ क्षमा मागिकन। क्षमा किन माग्नु भन्नुहोस् त? अधर्मलाई मेटाउनको निम्ति। क्षमाले चाहिँ मान्छेलाई सजाइको कुरा तोकिएको छ भनेदेखिलाई क्षमाले चाहिँ त्यो मान्छे सजाइदेखि मुक्त हुन्छ, सजाइदेखि मुक्त हुन्छ। क्षमाले चाहिँ मान्छेको जीवनमा स्वतन्त्र लिएर आउँछ। आमेन, आमेन। क्षमा चाहिँ शक्ति हो, त्यो शक्ति हो मृत्युको मुखदेखि क्षमा माग्दाखेरि नर्ककुण्डले क्षमा कहिले पनि माग्न दिँदैन, शैतानले क्षमा कहिले पनि माग्न दिँदैन। तर बाइबलले चाहिँ यो कुरा भन्छ, यदि तैँले क्षमा मागी अनि पश्चातापी भएर फर्किस् भनेदेखिलाई चाहिँ तैँले के गर्छस्? क्षमा पाउँछस्, क्षमा पाउँछस्। आमेन। त्यो क्षमा चाहिँ त्यो शक्ति हो, मृत्युबाट नर्ककुण्डबाट मान्छेलाई बाहिर निकाल्न सक्दछ। आमेन। यसकारण मान्छेलाई जहिले पनि नि क्षमा माग्नु गाह्रो हुन्छ, क्षमा दिनु गाह्रो हुन्छ। क्रिस्चियनले सबै कुरा गर्न सक्छ, याद गर्नु भएको छ? मान्छेले क्षमा नदिएको कुराहरू, गिल्ट बोकेको कुराहरू, ग्रज बोकेको कुराहरू तपाईँले हेर्नु भने मान्छेलाई क्षमै दिनु सक्दैन, किनभने त्यो क्षमाले दियो भने चाहिँ त्यो मान्छे स्वतन्त्र हुन्छ। अनि शैतानलाई जहिले पनि थाहा छ, मान्छेलाई क्षमा नदिकन बन्धनमा राख्यो भने चाहिँ मान्छे मर्छ, अनि त्यसको न्याय चाहिँ फैसला आउँदाखेरि चाहिँ नर्ककुण्ड हुन्छ त्यसको रिवार्ड चाहिँ। आजको दिन म यो साँझ तपाईँलाई यो कुरा सिकाउन चाहन्छु। यो समय चाहिँ इजरायलीले मजाको कुरा के गर्छ भने उनीहरूलाई तयारी हुन्छ, क्षमा माग्दै क्षमा माग्दै क्षमा माग्दै उनीहरूले आफ्नो जीवनका लागि आज बेलुकी हामी केही कुरा प्रार्थना गर्न लागेका छौँ। यो तुरै त्यसै होइन, यो नाटक पनि होइन, तर स्पिरिचुअल ऱ्याममा केही कुरा हुँदैछ। शैतानले केही कुरा यो कुरा गर्न दिँदैन, तर हामी त्यही कुरा गरिकन आज हामी अगाडि बढ्न लागेका छौँ। आमेन, आमेन, आमेन। अनि इजरायलीहरू चाहिँ नयाँ वर्षभित्र पस्दै गर्दाखेरि चाहिँ के हुन्छ अरे, त्यति बेला चाहिँ उनीहरूले नयाँ आशिषमा, नयाँ शक्तिमा, नयाँ सामर्थमा चाहिँ उनीहरू अगाडि बढ्छ अरे। योएलको किताब त्यसको 2 को 15 देखि 27 सम्म पढ्यो भने यहाँनिर मजाको कुरा लेखेको छ। योएलको book of Joel chapter 2 verse 15 to 27। आमेन। यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई पश्चाताप गरेर फर्क, तुरै फुका, उपास बस, भित्र कोठाबाट बाहिर निक्ल, पश्चाताप गर, प्रार्थना गर, परमेश्वरमा फर्क। अनि परमेश्वरसँग फर्कँदै गर्दा परमेश्वरले बाचा गर्नुभएको छ, म तेरो जीवनलाई सुदिनलाई लिएर आइदिन्छु, म तेरो जीवनलाई सुरक्षा दिन्छु, म तेरो जीवनमा यो कुरा दिन्छु। पश्चाताप गर्दै गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई पश्चातापले चाहिँ मान्छेको जीवनमा नि रोकिएका आशिषहरू फर्किँदै गरेको हुन्छ। पश्चातापले चाहिँ जहिले पनि मान्छेको जीवनमा बन्द भएको दैलोलाई चाहिँ त्यो मान्छेले प्रार्थना गर्दा खोलिँदै गरेको हुन्छ। आमेन, आमेन। कतिजनाले बुझेन, के भन्दैछ भइरहेछ। राम्रो सुन्नुहोस्, मजाले सुन्नुहोस् है, मजाले।
पश्चातापले चाहिँ तपाईँको जीवनमा फर्काएर लिएर आउँछ सिजनलाई। जुन ऋतु चाहिँ तपाईँको जीवनमा बन्द भएको थियो, त्यो ऋतु चाहिँ फेरि पनि तपाईँको जीवनमा फर्काएर लिएर आउँछ। रेस्टोरेसनको कामहरू सुरु हुन्छ। यसकारण पश्चाताप चाहिँ किन भनेदेखि तपाईँ पापी भनेर भनेको होइन, तर तपाईँले पश्चाताप गर्दै गर्दाखेरि तपाईँको जीवनमा थुप्रो कुराहरू खोलिन थाल्छ। आजसम्म खोलिएन होला, कतिवटा कुराहरू बन्द भयो होला, तर यो ऋतुमा तपाईँ ठिक टाइममा आइपुग्नु भयो। तपाईँले यो प्रार्थना गर्दै गर्दै तपाईँको निम्ति, तपाईँको घरानाको निम्ति, तपाईँको मण्डलीको निम्ति, तपाईँको राष्ट्रको निम्ति, तपाईँले को कसको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ, यो पश्चाताप गर्दै गर्दाखेरि हामीले अस्ति सोलोमन भाइको वचनमा हामीले सुनिरहेको थियौँ, भाइ बोल्दै हुनुहुन्थ्यो दानियलको 9 अध्यायमा दानियलले कसरी पश्चाताप गर्दाखेरि चाहिँ के कुरा भयो, त्यो दिन आइपुगेको छ, त्यो दिन आइपुगेको छ। अनि यो ऋतुमा चाहिँ नि इजरायलीहरूले चाहिँ पश्चाताप गर्छ नि, प्रार्थना गर्छ। मैले तपाईँलाई टुप्पा टुप्पा भन्दैछु, अहिले एकछिन यसको गहिराइमा जाउँला। मिकाको किताब त्यसको 7:18-20, मिका, मैले मिकाको 7:18-20 यहाँनिर पढ्नु लगाएँ। अनि शक्तिशाली कुरा यहाँनिर लेखेको छ, उहाँले क्षमा गर्नुहुन्छ। आमेन। उहाँको वचनले भन्छ, मान्छेले भनेर हुँदैन। वचनले के भन्छ भने चाहिँ, म फेरि पनि तपाईँलाई यो भर्स दिँदैछु, प्लिज लेखेर जानुहोस्। तपाईँलाई थाहा हुँदैन शैतानले कोही बेला के भन्छ भने, तेरा पाप क्षमा भएको छैन, तेरो कहाँ हुन्छ र, हुन नसक्ने कुराहरू छ तेरो जीवनमा चाहिँ यो कुरा छ। तपाईँले यो वर्ष पदलाई निकालेर भनिदिनु शैतानलाई। बाइबल यसो भन्छ, मिका 7:18-20 चाहिँ यसो लेखेको छ, मेरो परमेश्वरले के गर्नुहुन्छ, पापलाई के गर्नुहुन्छ अरे, क्षमा गर्नुहुन्छ, कुल्चिनुहुन्छ अरे उहाँले। आमेन। उहाँले कुल्चिनुहुन्छ अरे, उहाँ चाहिँ त्यो प्रभु हुनुहुन्छ। हामीले त्यस्तो परमेश्वरलाई पाएको छौँ। आमेन। आजदेखि प्रार्थना गर्न थाल्नुहोस्। म त्यो दिनहरूमा तपाईँ अनि म चाहिँ त्यो एक्साइटिङ डेजमा बाँचिराखेको छौँ, जुन चाहिँ डेज चाहिँ हाम्रो अगाडिको अगमवक्ताले देख्ने इच्छा गरे। अनि बाइबल इतिहासमा या संसारको इतिहासमा हामी हेऱ्यौँ भनेदेखिलाई 7000 वर्षमा कहिले पनि नआउने दिनभित्र अब हामी पस्दैछौँ। 7000 इयर्स अगाडि यो दिनहरू देखा परेन। म अघि धेरै व्यक्तिहरूको साधुजीले बोलेको, अरूले बोलेको अडियोहरू पनि सुन्दै थिएँ, त्यो कुरालाई मैले हेर्दै थिएँ। यो म त्यस्तो एक्सपर्ट मान्छे होइन, तर मैले जब उनीहरूले बोल्दै गरेको कुरालाई मैले हेर्दै थिएँ, उनीहरूको विश्लेषणलाई, उनीहरूले गर्दै गरेको भागलाई मैले हेर्दै थिएँ नि, तर मलाई बाइबलमा जुन कुरा याद थियो मैले त्यो कुरासँग जोड्दै थिएँ। म त्यो कुरासँग जोडिकन आजको यो मेसेजलाई सेयर गर्न चाहन्छु। 7000 इयर्सभित्र आजसम्म प्रभुको शक्तिशाली छोराहरूले अनि जुन जुन तपाईँलाई याद छ कि याद छैन, जब अदनको बगैँचादेखि आजको दिनसम्म चाहिँ 7000 वर्ष पुग्यो भनेको भन्छ। कार्बन डेटिङले चाहिँ के भन्छ, मिलियन अफ इयर्स भनिकन भन्छ। होइन, बाइबलले चाहिँ के भन्छ, पृथ्वी चाहिँ बनिएको चाहिँ 7000 वर्ष भयो भनिकन। अनि हामी चाहिँ हाम्रो यीशु ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभएको हो। यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि चाहिँ हाम्रो निम्ति उहाँले मत्तीको 27 अध्यायमा कलवरी क्रुसमा उहाँ मर्नुभयो। मत्तीको 28 अध्यायमा म मुर्दाबाट बौराई उठेको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि किन चाहिँ यो सेप्टेम्बर 23 तारिक चाहिँ एकदमै मान्छेको लागि खुल्दुली भइरहेको छ, नबुझे पनि चाँडै जस्तो मनाउनु खोज्दैछ सबजनाले। हजुर, नबुझे पनि चाँडै मनाउला यस्तो गर्दैछ, सबैजना एक्साइटेड छ, तर I don't know के को लागि हो। तपाईँ के को लागि एक्साइटेड हुनुहुन्छ? म यो कुरा सोध्नु पर्यो। ओके, नोभेम्बर 23 के हुँदैछ र तपाईँ के को लागि एक्साइटेड? ओके, के को लागि? हजुर, जुपिटर चाहिँ त्यो वर्गोभित्र पस्छ भनेर एक्साइटेड? हजुर, एक्साइटेड? त्यो प्लानेट जहाँसुको डुलोस् त के को एक्साइटेड? हजुर, डुलोस् त डुल्बे प्लानेटहरू। हजुर, के त्यसको लागि एक्साइटेड? हजुर, लियो माथि त्यो के अरे रेभलेसन च्याप्टर 12 को कुराहरू, त्यो 7वटा हर्न्सहरू देखा पर्छ भने तपाईँ एक्साइटेड? त्यो कुरा चाहिँ, त्यो साइन चाहिँ प्रकाशको 12 अध्यायसँग मिल्छ भने तपाईँ एक्साइटेड भएको? के को लु सुन्नु नि त लु, तब मलाई पनि भन्नु मजा आउँछ त कि केही न केही के पनि थाहा थिएन, कसलाई चाहिँ के पनि थाहा थिएन? हात उठाउनुहोस् त लु, लट्टै साफ हुन्छ, म बुझिहाल्छु। कसैलाई के पनि थाहा थिएन यो विषयमा? कोही रहेछ हाम्रो, कोही थाहा थिएन, इमान्दार मान्छेहरू छ दुईजना, तर अरू चाहिँ थाहा नपाई थाहा पाएको जस्तो क्या। अहिले उठाएर सोधाउँछु म, एकछिन इन्टरेक्ट गरौँ।
के को लागि 23 सेप्टेम्बर चाहिँ तपाईँ एक्साइटेड हुनुहुन्छ? के कुराको लागि? होइन, के को लागि? ए यस छोरी, लु हात उठाउँदो रहेछ, लु छोरी।
गडको सन्स एन्ड डटर चाहिँ स्ट्यान्ड हुँदैछ, अब जन्मिँदैछ।
ओके, परमेश्वरको छोराछोरीहरू चाहिँ अब परमेश्वरको शक्तिमा खडा हुँदैछ भनेर यो छोरीले उत्तर दियो। ओके हन्ना, के को लागि 23 सेप्टेम्बर चाहिँ तिम्रो लागि के हो?
प्रभुको जुन वचन थियो त्यो पुरा हुँदैछ अनि अब चाहिँ।
कुन चाहिँ वचन छ बहिनी?
देखा
अनि कुन चाहिँ कुरा चाहिँ देखा पर्छ पर्टिकुलर भन त। होइन, मैले त बुझ्छु तिम्रो कुरा, यहाँ अलिकति बुझ्नुको लागि हौ।
प्रकाशित वाक्य 12।
प्रकाशित वाक्य 12 अध्याय। अबै मलाई पुरा डर लाग्यो बहिनी,
त्यहाँदेखि उता चाहिँ अब हाम्रो
के हुन्छ?
शक्तिशाली रूपमा बहिनी भनेपछि शक्तिशाली रूपमा।
ओके ओके गुड। तपाईँको आफ्नो आफ्नो एक्सपेक्टेसन छ, ठिक हो, नराम्रो भनिदिनु, सब राइट हो। के को लागि एक्साइटेड 23 सेप्टेम्बर? लु सुन्दैछ कुरा, कडी जोडिँदैछ। अब्राहमको समयमा यस पृथ्वीमा चाहिँ नि पहिलो तारा देख्यो अरे, बेथलेम स्टार भनेर भन्छ, तर त यीशु जन्मिएर बेथलेममा देखेर मात्रै। त्यो स्टार चाहिँ नि, म अघि त्यो स्टडीमा बस्दै थिएँ, मलाई मजा लागेको। एनिवे, मैले त्यो मान्छेको स्टडीको कुरा गर्दैछु, मेरो होइन, मलाई थाहा छैन यो कुराहरू। अनि यो मान्छेले मजाको स्टडीलाई बोल्दै थियो। अनि अब्राहमको जमानामा बेथलेम स्टार त्यो तारा देखा पऱ्यो यस पृथ्वीमा। अनि त्यति बेला चाहिँ अब्राहमको है सन्तानहरू यस पृथ्वीमा बढ्न थाले त्यो दिन। त्यहाँदेखि त्यो स्टार चाहिँ 2000 वर्ष पछाडि फेरि पनि यीशु प्रभुको समयमा बेथलेम स्टार देखा पर्यो। नि त्यो दिन चाहिँ इजरायलमा 2 महिना त्यो स्टार, 2 वर्ष त्यो स्टार बस्यो अरे देखा परिकन। किनभने चाहिँ इस्टबाट चाहिँ वाइजम्यानहरू गएको नि त, 2 वर्ष बस्यो अरे नि। त्यो 2 वर्षको सिग्निफिकेन्स चाहिँ के रहेछ भनेदेखिलाई 2 वर्षभन्दा बिलो 2 इयर्सको नानीहरूलाई त्यति बेला राजाले मारे पनि, किनभने इजरायलको राजा जन्मियो भनिकन भन्दाखेरि। त्यहाँदेखि त्यही स्टार चाहिँ फेरि थर्ड प्रकार पालि यस पृथ्वीमा देखा परे, त्यो चाहिँ हाम्रो पालीमा देखा परेको। त्यो स्टार चाहिँ मैले पनि देखेँ, मलाई मजा लागेको। अनि त्यो स्टार चाहिँ सेप्टेम्बर 23 2015मा देखा पर्यो। अनि यहाँ राङ्काको माथि देखा परेको थियो, याद छ तपाईँहरूलाई? हाम्रो सिक्किमबाट पनि देख्दै थियो। अनि त्यति बेला चाहिँ प्रभुलाई महिमा दिन्छु, म अस्ट्रेलियामा थिएँ। अनि अस्ट्रेलियामा चाहिँ ठुलो देखेको, फेरि मजाले बेथलेम स्टार देखा पर्यो। अनि त्यो समयमा यो बेथलेम स्टार यस पृथ्वीमा तेस्रोचोटि देखा पर्दैछ भनिकन हामी जोसा सेलमा माथिल्लो तलामा थियो। अनि मैले खुब थुप्रो मेसेजहरू प्रचार गरेको छु। अनि त्यति बेला एउटा सिजन चेन्ज हुँदै थियो। जब जब त्यो स्टार यस पृथ्वीमा देखा पर्यो, त्यति त्यति बेला के हुँदैछ, केही कुरा घटनाहरू घट्दै थियो यस पृथ्वीमा। जब पहिलो स्टार यस पृथ्वीमा देखा पर्यो, त्यति बेला अब्राहमको सन्तानहरू जन्मिए नि त्यही अब्राहमको सन्तानबाट हामीले हेऱ्यौँ भनेदेखिलाई यीशु प्रभुको वंशावलीको कुराहरू जन्मिएको कुरालाई हामी थाहा पाउँछौँ। अब्राहम, इजाक, याकुबको परमेश्वर, थुप्रो कुराहरू छ। एनिवे, उहाँको स्टडी त्यो रहेछ। त्यहाँदेखि जब यीशु ख्रीष्ट यस पृथ्वीमा जन्मिनु भयो, त्यति बेला पनि के गर्यो, त्यो स्टार देखा पर्यो। अनि अस्ति सेप्टेम्बर 23 2015मा फेरि पनि यो स्टार देखा पर्यो। त्यति बेला के पनि त्यो कुराको अर्थ कसैले पनि बुझेन नि, सबैजनाले के भन्यो, मेबी लास्ट डे सुरु भयो भनिकन। तर त्यो देखा पर्यो, मान्छेले सुन्यो, मान्छेले प्रार्थना गर्यो, मान्छेले बिर्स्यो पनि। फेरि टक्रकै 2 वर्ष हुँदैछ। अब 23 सेप्टेम्बर चाहिँ 2 वर्ष हुँदैछ। अनि त्यही 2 वर्षलाई चाहिँ जोडेको रहेछ। जब 2 वर्ष इजरायलमा त्यो स्टार देखा पर्दै गर्दाखेरि चाहिँ धेरै डरलाग्दो चेन्जेसहरू आए। अब यस पृथ्वीमा ठुलो चेन्ज आउन लागेको छ। 23 चाहिँ यस्तो खालको दिन यस पृथ्वीमा कहिले पनि सुरु भएको थिएन। अर्को दिन सुरु हुँदैछ पृथ्वीमा, नयाँ दिन हो पृथ्वीको लागि। त्यो नयाँ ऋतुभित्र, नयाँ दिनभित्र हामी पस्दैछौँ। प्लिज थोत्रे भएर नपस्नुहोस्, प्लिज पापी भएर नपस्नुहोस्, प्लिज गनगने भएर नपस्नुहोस्, प्लिज है संसारको पुरानो कुरा बोकेर नपस्नुहोस्। तपाईँ नयाँ भइकन नयाँ दिनभित्र, नयाँ ऋतुभित्र छिर्नुपर्छ। आमेन, आमेन। कतिजनाले यो कुरा भन्दैछ, म तपाईँलाई तर्साउनु लागि होइन, तर कतिजनाले यो पनि हुन्छ, अब ऱ्याप्चर छिटै हुन्छ भनिकन कतिजनालाई पत्याउँदैन, मलाई थाहा छ। म चाहिँ यो कुराको कुरालाई ठान्छु। यो सबै कुरा हुँदै गर्दाखेरि यो चाहिँ चर्चको ग्लोरियस डेलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। ऱ्याप्चर हुन्छ, म तयारी छु, किनभने येशू ख्रीष्टको रगतले मेरो जीवनलाई किनिएको छ, पवित्र आत्माको दान वरदान मेरो जीवनमा भरेको छ, म उहाँको वचनमा जिउँदैछु। म भन्छु दुलही तयारी छ, दुलहा आउनुहोस्। म चाहिँ यो भन्छु, दुलही तयारी छ, मेरो दुलहा मलाई लिन आउनुहोस्। तर कतिजनाको प्रार्थना चाहिँ हुन्छ, प्रभु मलाई क्षमा दिनुहोस्। त्यो चाहिँ तपाईँको आफ्नो हिसाब किताब हो, त्यो चाहिँ तपाईँको हिसाब आफ्नो हो। तर म चाहिँ अगाडि बढ्न चाहन्छु। आमेन। यो नयाँ एक्साइटिङ डेजमा के हुन्छ त भन्दाखेरि आज पवित्र आत्मा जो कुरा मसित शक्तिशाली रीतिमा बोल्नुभयो, म त्यो कुरालाई सेयर गर्न चाहन्छु। यशैया 60 को पहिलो अध्याय पदलाई म पढ्दैछु। Isaiah chapter 60 verse first and second. यहाँनिर यसरी लेखेको छ, यस पृथ्वी अब नयाँ युगभित्र पस्दैछ, नयाँ शक्तिभित्र पस्दैछ। अब यस पृथ्वीले चाहिँ नदेखेको महिमाको कुरालाई देख्छ। त्यसकारण त्यो दिन चाहिँ 23 तारिकदेखि के हुन्छ, बाइबलले चाहिँ के कुरा भनेको छ, प्रतिज्ञाहरू, म त्यो कुरालाई अब पढ्दैछु। किन जुन ऋतुभित्र पस्दै गर्दाखेरि हामी यो कुरा भन्दैछौँ, यो संसारमा के हुँदैछ, रेभलेसन च्याप्टर 12 पढ्यो भने के हुँदैछ, यहाँनिर वान वर्ल्ड गभर्मेन्टको कुराहरू सुरु हुन्छ, थिचोमिचोको कुराहरू सुरु हुन्छ, शैतानिक राज्यहरू, शैतानलाई के हुन्छ, माथि फर्स्ट हेभेनबाट फ्याँकिन्छ। अनि लुसिफर चाहिँ यस पृथ्वीमा अहिलेसम्म आएको थिएन, यस लुसिफर चाहिँ यहाँनिर फ्याँकिन्छ। अनि यहाँनिर धेरै लडाइँको कुराहरू हुन्छ, समस्याहरू हुन्छ, अनि त्यो कुराहरू अगमबानीको कुराहरू छ। तर त्यो कुरा हुँदै गर्दाखेरि सुन्नुहोस् मजाको कुरा, एक पार्टलाई हेरेर नडराउनुहोस्। मैले बोलेको बुझ्दै हुन्छ कुरा? हजुर, कोइनको दुईटा साइड हुन्छ। एक पार्टलाई हेरे, वान साइड हेरेर तपाईँ अत्तालिनु पर्दैन। अर्को साइडमा तपाईँले युट्युबमा हाम्रो अपलोड भयो सोलोमनको टिचिङ्स, हजुर, ह्युमन, हजुर, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने टपिकमा सोलोमनले सिरिज बोल्दैछ, राम्रो सुन्नुहोस् त्यो कुरा। संसारले कस्तो रोबोट बनाइसक्यो जसमा इमोसन छ, जसमा है उनीहरूले आफ्नै ल्याङ्ग्वेज, आफ्नै थुप्रो कुराहरू। ओके, त्यो कुरालाई मलाई भन्ने समय छैन, तर म तपाईँलाई इन्करेज गर्छु त्यो कुरा हेर्नुहोस्। संसार चाहिँ ज्ञानको चरम सीमामा आइपुग्यो, ओभरै ज्ञानी संसारले नि अब परमेश्वर चाहिँदैन, मान्छेलाई रिप्लेस गर्नु खोज्दैछ, पोस्टहरूबाट मान्छेलाई रिप्लेस गर्नु खोज्दैछ। तपाईँले मैले हिजै के अरे एउटा रोबोटलाई हेर्दै थिएँ, त्यो रोबोटले है मान्छेले सामान खसायो भने ऊ पनि एग्रेसिभ भएर सामान खसाउन जाने, उसलाई लडाउँदाखेरि पनि टेकेर उठ्ने, थुप्रो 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 उसले मान्छेलाई जस्तै रिप्लेस गर्नु खोज्दैछ। साइन्टिस्टले के गर्दैछ भन्नुहोस् त, मान्छे भन्दाखेरि रोबोट चाहिँ अब के हुन्छ, ज्ञानी हुन्छ, वफादार हुन्छ भनिकन संसारले चाहिँ मान्छेले रिप्लेस गर्नु खोज्दैछ अब। तर त्यो चाहिँ खतरा के हो भन्नुहोस् त, मान्छे चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको हो। आमेन, आमेन। मान्छे चाहिँ यस पृथ्वीमा बनिएको चाहिँ उहाँको योजनामा हो। मान्छेसँग चाहिँ डेस्टिनी छ, मान्छेसँग चाहिँ सामर्थ छ, मान्छेसँग चाहिँ सबै कुराहरू छ, रोबोटसँग चाहिँ केही पनि छैन। तर मान्छे ओभर बुद्धिमानी के भन्छ, मान्छेलाई नै त्योबाट रिप्लेस गर्ने कोसिस गर्दैछ। एनिवे, मेरो टपिक यो होइन, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो आर्टिफिसियल इन्टेलिजेन्सलाई सुन्नुहोस्। त्यो कुरा बढिरहेछ। वान वर्ल्ड गभर्मेन्ट, एक दिन तपाईँलाई चर्चा गर्छु त्यो के हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। तपाईँलाई अहिले संसार के हुँदैछ है, आफ्नै संसार बाङबुङ भइरहेको, अर्को संसारको के याद, आफ्नै हिसाब मिलेको छैन है। बोयफ्रेन्डसँग हिसाब नमिलेको भन्नु कि, घरसँग हिसाब नमिलेको भन्नु कि, काम नपाएको भन्नु कि, के को अर्को संसार, आफ्नै संसार लथालिङ्गै छ अहिले। त्यसले गर्दा मैले अर्को संसार गरेँ तपाईँलाई झन् भारी हुन्छ। मैले त यो संसारको कुरा गर्नु पर्यो। हुन्छ हुन्छ हुन्छ। हौ, त्यो त्यही कारण एक दिन चाहिँ हामी अर्को संसारको पनि कुरा गरौँ है ल। प्लिज तपाईँको संसारको भारी बिसारनुहोस् त्यो दिन चाहिँ। जुन कुरा बढेर आउँदैछ, यो हामी नयाँ 2030को भित्र पस्दै गर्दाखेरि इभन ऱ्याप्चर हुनसक्छ। एउटा एक प्रकारको डर पनि हो नि त मान्छेलाई, होइन? ऱ्याप्चर भने के हुन्छ, हराएला के हुन्छ, पापी उठाउँछ, पापी चाहिँ गरौँ हुन्छ अरे, चुम्बकले तान्दैन अरे, स्वर्गको चुम्बकले तान्दैन अरे, त्यो बेसी भारी भएर क्या तान्ने त मुनि झरिहाल्छ अरे क्या। संसारमा एउटा चेन्ज आउँदैछ, सिजन चेन्ज हुँदैछ। मैले सजिलो प्रकारले बुझाउन चाहेको तपाईँको भाषामा, संसारमा एउटा सिजन चेन्ज हुँदैछ। तर यो सिजनमा चेन्ज हुँदै गर्दा चाहिँ कुरा के छ भनेदेखिलाई एकापट्टि अन्धकारको शक्तिहरू बढेर जान्छ, एकापट्टि लुसिफरहरू झर्ने कुराहरू छ, एकापट्टि के हुन्छ विनाशको कुराहरू, लडाइँको हल्लाहरू बढेर जान्छ, एकापट्टि के हुन्छ भुइँचालो जाँदै गरेको हुन्छ, एकापट्टि के हुन्छ मान्छेहरू मर्दैछ। संसारमा यस्तो कुराहरू यति साह्रो एक्सट्रिम लेभलमा पुग्छ, तपाईँले नसुनेको घटनाहरू सुन्न थाल्नुहुन्छ। यी दिनमा म प्रार्थनामा बस्दै गर्दा प्रभुले मलाई भुइँचालो जान्छ भन्ने कुराहरू, पोलिटिकल चेन्जेस हुन्छ भन्ने अगमबानीहरू बोलेको बोलेको छ, नेसन्सहरूमा यस्तो हुन्छ भन्ने कुराहरू। मैले के भन्नु चाहेको, एक्सट्रिम कुराहरू भएर जान्छ। अहिले भुइँचालो गइरहेको छ, अहिले पहिरो गइरहेको छ, अहिले गाडी लडिरहेको छ, अहिले म मान्छे एक्सिडेन्टमा मरिरहेको छ, अहिले के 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 भइरहेको छ। संसारको लागि यो सबै के हुँदैछ, एउटा पिक्चर चाहिँ के हुँदैछ, नराम्रो हुँदैछ, नराम्रो हुँदैछ, नराम्रो हुँदैछ भन्ने कुरालाई देखाउँदैछ। अनि यो सबै कुरा चाहिँ बाइबलमा लेखेको छ। आमेन, आमेन, आमेन। यो घटनाहरू चाहिँ यस्तो अन्धकार हुन्छ भनेको चाहिँ बाइबलले भन्छ। यहाँनिर यो घटना हुँदा के भएको होला, यो कलियुग आएछ, के होला, कस्तो दिनमा आइपुग्यो हामी त। नसुर्ताउनुहोस्, यहाँ बाइबलमा छ। यशैया 60 म पहिलो पदलाई पढ्दैछु, यहाँ दोस्रो पदलाई पढ्छु। उठ प्रकाशमान हो, तेरो ज्योति आएका छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। दोस्रो पद छ, किनभने हेर अँध्यारोले पृथ्वीलाई र निष्प्रभ अँध्यारोले मानिसलाई ढाक्नेछ, तर तँमाथि परमप्रभु प्रकाशमान हुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ र जाति जाति तेरो ज्योतिमा र राजाहरू तेरो उदयको प्रकाशमा आउनेछन्। आमेन। बाइबलले भन्छ उठ प्रकाशमान हो, उठ प्रकाशमान हो। संसार चाहिँ नाश हुँदैछ, संसार चाहिँ विनाशमा छ, संसार चाहिँ हारमा छ, संसार चाहिँ स्ट्रगलमा छ, संसारले चाहिँ सबै कुरा बाँच्नको निम्ति के हुन्छ, एउटा युक्तिलाई खोजिरहेको छ। अघि मात्र एउटा भाइसँग म बात मार्दै थिएँ नि, म उसको कम्पनीको विषयमा सोधेको थिएँ, भाइ स्यालेरी पाउँदै हुनुहुन्छ? अनि मैले कम्पनीको स्थिति ठिक छैन दाइ, दुई महिना भयो स्यालेरी नपाएको, संसारका बिजनेसहरू डाउन भएर जाँदैछ, तर पनि बाहिरको खोल देखाउँदैछ उनीहरूले ठिकै छु भनिकन। कतिजना एम्प्लोइजहरूले कति महिना भइसक्यो स्यालेरी नपाएको। That means उनीहरूको फ्युचरमा नि त्यहाँनिर एउटा ठुलो चुनौती आउँदैछ, उनीहरूको थालमा चुनौती आउँदैछ, उनीहरूको घरानामा चुनौती आउँदैछ, उनीहरूको पेटमा चुनौती आउँदैछ, च्यालेन्जेसहरू बढेर जाँदैछ यस पृथ्वीमा। अनि बाइबलले चाहिँ के भन्छ, त्यति बेला चाहिँ के गर, उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ, तेरो ज्योति आएको छ, तेरो ज्योति आएको छ। यो किङडम चाहिँ अन्धकारले ढाक्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यको भएकोले गर्दाखेरि परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा उद्याउँदैछ। आमेन। त्यस कारण हिजो अस्तिको हप्ता मैले तपाईँलाई भने महिमाको ठाउँमा उक्लिनु पर्छ, माथि डाँडामा चढौँ भनिकन मैले मोसाको जीवनको कुरामा तपाईँलाई भन्दै थिएँ। मोसा जब महिमाको बादलले ढाके त्यति बेला मोसाले सन्देश पाए, मोसाको जीवनमा परिवर्तन आयो, किन त्यो महिमाको परमेश्वरसँग मोसा जोडेको थियो त्यो समयमा। येशू ख्रीष्ट त्यो महिमासँग जब जोडियो माउन्ट ट्रान्सफिगेसनमा येशूको स्वरूप परिवर्तन भयो, किनभने त्यो अन्धकारमा त्यो राति येशू ख्रीष्ट आफै चाहिँ ज्योतिले भरिनु भयो। आमेन। मैले बोलेको कुरा बुझ्नुभयो? पृथ्वी अँध्यारो छ, बेलुकाको कुरा हो, राति नाइटको कुरा हो यो। पृथ्वी अँध्यारो छ, तर येशू ख्रीष्ट जब स्वर्गसँग जोडिँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ ज्योतिले भरिनु भयो। आमेन, आमेन। अन्धकारलाई जित्ने चाहिँ ज्योति हो, ज्योति। आमेन। आज यहाँनिर नि यो बत्ती मारेर अन्धकार खेद्दा हुन्छ, ब्याट ल्याएर यो कालो अँध्यारो हुन्छ, पर्दैन फुक्नु, बोरा ल्याएर ढाक्नु पनि पर्दैन, जाल पनि ल्याउनु पर्दैन, यसो हम्किनु पनि पर्दैन, पङ्खा पनि चलाउनु पर्दैन, तर अन्धकारको बिचमा ज्योति बाल्नुपर्छ। अन्धकार भगाउनु हो भने चाहिँ ज्योति त्यहाँनिर जलेको हुनुपर्छ। आमेन। यस पृथ्वी अन्धकारले ढाक्दैछ। शैतान चाहिँ के छ, फर्स्ट हेभेनबाट अब फ्याँकिँदैछ, अन्धकार यहाँनिर चम्किन्छ यस पृथ्वीमा। यस पृथ्वीमा सिजनहरू चेन्ज हुन्छ, यस पृथ्वीमा डरलाग्दो घटनाहरू घट्न थाल्छ, यस पृथ्वीमा हजारौँ लाखौँ मान्छेहरू मर्छ। भाइ बहिनीहरू आज सुन्नुहोस्, मैले यो कुरा बोल्दै गर्दाखेरि म आत्मामा जे महसुस गर्दैछु यो कुरा म तपाईँसँग बोल्दैछु। मान्छेहरू हजारौँ लाखौँ मरेको तपाईँले सुन्नुहुन्छ। यस पृथ्वीमा अन्धकारले ढाक्छ, तर यो अन्धकारलाई जित्नको निम्ति चाहिँ तपाईँ अनि म चाहिँ ज्योतिमा खडा हुने समय आएको छ। अन्धकारलाई जित्ने चाहिँ ज्योति हो, ज्योति। अन्धकारलाई कुनै कुरालाई जित्दैन, अन्धकारलाई जित्नुपर्ने चाहिँ ज्योति हो। अन्धकारको बिचमा चाहिँ के गरिदिनुहोस्, ज्योतिलाई बालिदिनुहोस्। यो लाइट जसै बालिए नि यो रुमको अन्धकार कहाँ पुग्यो किन बाहिर अन्धकार छ, तर यो ज्योतिले नि त्यो अन्धकारलाई डोमिनेट गरेको छ। आमेन।
बाइबलले चाहिँ के भन्छ भने यो पृथ्वी जति अन्धकारले ढाक्दै गर्दाखेरि चाहिँ नि तपाईँ अनि म चाहिँ चर्च चाहिँ ज्योतिमा खडा हुँदै गरेको हुन्छौँ, महिमामा खडा हुँदै गरेको हुन्छौँ। यसकारण तपाईँ अरू ठाउँमा कुदेर जानु पर्दैन। चर्चको चाहिँ त्यो ग्लोरियस डे फर्केर आउँदैछ। राजाहरू चाहिँ कहाँ आउँछ अरे भन्नुहोस् त? कहाँ आउँछ? कहाँ आउँछ? मजा आएन। प्रार्थना नगर्ने मान्छे भेला भएको छ, के मजा आउँथ्यो? कहाँ आउँछ? कहाँ आउँछ नानीहरू? चर्चमा आउँछ, तपाईँकोमा आउँछ, तपाईँकोमा। मान्छेहरूको नि उत्तर चाहिँ तपाईँसँग हुन्छ, तपाईँसँग, रेशमासँग हुन्छ, यहाँ बहिनीसँग हुन्छ, यहाँ बहिनीसँग हुन्छ, यहाँ भाइहरूसँग हुन्छ, यहाँ छोरीहरूसँग हुन्छ, यहाँ छोरीहरूसँग हुन्छ। राजाहरू इभन तपाईँकोमा आउँछ अरे। किन भन्नुहोस् त? तपाईँको जीवन चाहिँ महिमाले ढाकेको छ। यो पृथ्वी 23rdदेखि उता चाहिँ यो पृथ्वीमा थुप्रो चेन्ज हुन्छ, नेगेटिभ चेन्जेसहरू, त्यसलाई वास्ता नगर्नुहोस्। तर तपाईँ पोजिटिभ चेन्जको लागि तपाईँ स्थिर बस्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई त्यो ग्लोरियस पृथ्वीमा रिलिज हुँदैछ। अनि त्यो ग्लोरीमा तपाईँ आफ्नो जीवन कनेक्ट गर्नुहोस् अनि भन्नुहोस्, प्रभु अब म चम्किन्छु, अब म चम्किन्छु। पृथ्वीले अन्धकारले ढाक्दैछ, निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्छ, तर बाइबलले प्रतिज्ञा गरेछ परमेश्वरको महिमा चाहिँ म तमाथि उदाउँछु। महिमा चाहिँ, उहाँको महिमा चाहिँ तपाईँको जीवनमा रिफ्लेक्ट हुने टाइम आयो। 23rdदेखि उता चाहिँ चर्च चाहिँ स्वर्गको महिमामा चम्किन थाल्छ पृथ्वीमा। आमेन, आमेन। चर्च चाहिँ त्यो ग्लोरीभित्र पस्दै गरेको हुन्छ। जहिले अघिसम्म चर्च चाहिँ त्यो ग्लोरीभित्र पसेको थिएन। अनि त्यो ग्लोरीमा चाहिँ चर्च जब संसारभित्र पस्छ अनि अन्धकारको राज्य चाहिँ नाश हुन थाल्छ। आमेन। 23rdको लागि प्रिपेयर गर्नुहोस्, आफूलाई तयार पार्नुहोस्। चर्चको त्यो दिन चाहिँ वास्तवमा काउन्टडाउन चाहिँ सुरु भयो। तपाईँले कुरा बुझ्नुभयो? कति बस्नुहुने प्रभुको प्रेजेन्समा? किन पश्चाताप गर्नु? त्यो ग्लोरीलाई तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। तपाईँको जीवन नि यो दिन चाहिँ टल्काउन थाल्नुहोस् ऐनालाई। किन चाहिँ नि तपाईँमा त्यो ज्योति छैन, तर परमेश्वर ज्योति हुनुहुन्छ। त्यो ज्योति चाहिँ तपाईँमा रिफ्लेक्ट हुँदैछ। अब तपाईँको जीवनबाट चाहिँ त्यो महिमा चाहिँ चम्किन्छ। यस पृथ्वीमा अन्धकार हुँदैछ अरे, यस पृथ्वीमा घटना र घटना थाल्छ, तर त्यो महिमा चाहिँ तपाईँको जीवनबाट रिफ्लेक्ट हुँदै गर्दाखेरि चाहिँ नि जातिहरू चाहिँ त्यो प्रकाशमा फर्केर आउँछ। अब ठुलो हार्भेस्ट यस पृथ्वीमा आउँदैछ, अब ठुलो शक्तिको कार्य यस पृथ्वीमा आउँदैछ, अब ठुलो सामर्थ कार्य यस पृथ्वीमा आउँदैछ। यो पृथ्वीले नदेखेको दिनलाई अब देख्छ। आमेन, आमेन। जुन दिनको लागि चाहिँ हामी एक्साइटेड थियौँ, जुन दिनको लागि चाहिँ परमेश्वरको प्रतिज्ञा थियो, त्यो प्रतिज्ञाभित्र वास्तवमा हामी अब पस्दैछौँ। हरेक घटनाले चाहिँ हामीलाई नि परमेश्वरको प्रतिज्ञाको नजिकमा लिएर आउँदैछ। वास्तवमा हरेक ऋतुले चाहिँ हामीलाई परमेश्वरको प्रतिज्ञालाई पुरा हुने दिनमा हामीलाई लिएर आउँदैछ। आमेन। आजदेखि उता तपाईँको जीवनलाई तयारी पार्नुहोस्। म तपाईँलाई यो कुराको इन्करेज गर्छु भाइ बहिनीहरू, घन्टौँ समय बिताउनुहोस् प्रभुको प्रेजेन्समा, घन्टौँ बात मारेर होइन, प्रभुको प्रेजेन्समा बस्नुहोस्। कम्प्युटर कतिजनाले चलाउनुहुन्छ? मोबाइलमा डाउनलोड को कोले गरेको? हात उठाउनुहोस् त, डाउनलोड गर्नेहरू। डाउनलोड गर्नुभएको केही? ओके, म तपाईँलाई सिकाउँछु। गुड, तपाईँलाई डाउनलोडको भाषा बुझ्छ, किनभने अहिलेको नानीहरूले ठुलो फाइल टाइम लाग्छ डाउनलोड हुनु, छोटो फाइल छिट्टो डाउनलोड हुन्छ। अस्तिसम्म चाहिँ नि स्वर्गले रिलिज गर्ने सानो सानो फाइल चाहिँ छिट्टो डाउनलोड हुँदै थियो, तर स्वर्गले अब शक्तिशाली फाइललाई डाउनलोड गर्दैछ पृथ्वीमा। It takes time. So तपाईँ प्रभुको उपस्थितिमा घन्टौँ समय बिताउनुपर्छ। त्यो प्रेजेन्समा बस्दै गर्दाखेरि चाहिँ नि तपाईँको ठुलो फाइल यस पृथ्वीमा डाउनलोड हुँदै गरेको हुन्छ, ठुलो रेभलेसन यस पृथ्वीमा डाउनलोड गर्दै गरेको हुन्छ, ठुलो अनोइन्टिङ यस पृथ्वीमा डाउनलोड गर्दै गरेको हुन्छ, ठुलो हार्भेस्टको अनोइन्टिङ यस पृथ्वीमा डाउनलोड हुँदै गरेको हुन्छ। आमेन। तपाईँ त्यो ऋतुभित्र अब पस्दै हुनुहुन्छ। अबको सिजन के हो भने चाहिँ यो सिजन हो, तर यो सिजन चाहिँ त्यसको लागि हो भाइ बहिनी। यस पृथ्वीमा थुप्रो सिजन आयो, मान्छेले चिनेन, तर यो अन्तिम सिजन, अन्तिम सिजन, त्यो सिजनमा चाहिँ नि योएल 2:28 भन्छ, कसैलाई पनि छोड्दिनँ भनेको छ। सानोदेखि बुढोपाकाहरूसँग आत्माले भरिने सिजन हो। यो चाहिँ तपाईँ नि मेरो सिजन हो, तपाईँ नि मेरो सिजन हो। अब चाहिँ नि अर्को एउटा किताब लेखिने सिजन हो।
प्रेरितको किताब चाहिँ नि अर्को किताब बनिन्छ अब। अरे त्यसको हिरोहरू चाहिँ तपाईँ नि म भन्छु। प्रेरित च्याप्टर 2 हुन्छ, अघि प्रेरित 1 थियो कि 2 हुन्छ। एक्ट्स च्याप्टर 2 चाहिँ हामीले लेख्छौँ अब। त्यो सिजनभित्र पस्दैछौँ हामी वास्तवमा। तपाईँलाई थाहा छ त्यो सिजनभित्र पो पसेको त। सो मेरो लागि चाहिँ यो चाहिँ एक्साइटिङ डेज आउँदैछ अगाडि, अनि म चाहिँ तयारी हुँदैछु, प्रभु म भरिन चाहन्छु। त्यसकारण पाप नगर्नुहोस्। तपाईँलाई त्यसले रोक्ने कुरा चाहिँ नम्बर 1 चाहिँ पाप हो। त्यो भित्र पस्न नदिने कुरा चाहिँ तपाईँको घमण्ड हो। त्यो भित्र पस्न नदिने कुराहरू चाहिँ तपाईँको रिसको कुराहरू हो। त्यो भित्र पस्न नदिने कुरा चाहिँ तपाईँलाई बिजी बनाउने कुराहरू हो। काटिदिनुहोस् त्यो कुरालाई। आजदेखि नि एउटा फास्टिङ सुरु गरौँ। हजुर, एब्सोल्युट फास्टिङ गरेको छ, गर्लफ्रेन्डसँग रातभरि बात मार्छ के अन्त? हजुर, एब्सोल्युट फास्टिङ बसेको छ, च्याटमै बिजी, के फाइदा? सेलफोन फास्टिङ बस्नुपर्छ यो पुस्ताले चाहिँ, इन्टरनेट फास्टिङ बस्नुपर्छ यो पुस्ताले, वाट्सएप फेसबुक फास्टिङ बस्नुपर्छ हौ। यसले नि खाँदैछ तपाईँको, चोर्दैछ। यो दिन नजिक आएको छ। भोलिदेखि नि स्विच अफ राख्नुहोस्, फ्लाइट मोडमा राख्नुहोस् फोनलाई, अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ डाउनलोड गर्दिनँ अरू कुरा, म चाहिँ यहाँ डाउनलोड हुन चाहन्छु तपाईँको कुरा। यहाँ डाउनलोड, यहाँको डाउनलोड थुप्रो होला तपाईँकोमा, जोक पुरा डाउनलोड होला है, गर्लफ्रेन्डले बोलेको दामी दामी भोइस मेसेजहरू डाउनलोड होला, थुप्रो होला नि। खोइ परमेश्वरको आवाज डाउनलोड भएको तपाईँभित्र? यसको चाहिँ नि मेरो यो फोन 64 GB को हो, यहाँ चाहिँ अनलिमिटेड छ खासमा। 64मा थुप्रो नहाल्नुहोस् न हौ, ह्याङ हुन्छ। यहाँ चाहिँ यति साह्रो इनबिल्ड मेमोरी छ यो भित्र। आत्मा छ नि कति हाल्नु नि, जति डाउनलोड गर्नु, कत्रो कत्रो फाइल डाउनलोड गर्नु नि, यहाँ चाहिँ डाउनलोड हुन्छ, यहाँ चाहिँ हुँदैन है। यहाँ डाउनलोड गर्नुपर्छ यो जेनेरेसनले चाहिँ, यहाँ होइन। जुन दिनदेखि यहाँ डाउनलोड गर्न थाल्नुहुन्छ नि, इनबिल्ड मेमोरी चाहिँ परमेश्वरले बनाउनु भएको छ यो भित्र। यहाँको ऱ्याम पनि ठुलो छ, यहाँको प्रोसेसर पनि ठुलो छ, यहाँ चाहिँ ह्याङ हुँदैन। तपाईँको यो चाहिँ चल्दैछ, यहाँ चाहिँ ह्याङ भइरहेछ फेरि आत्मा चाहिँ। 3 दिनमा चाहिँ नि म तपाईँको ह्याङलाई चलाउन चाहन्छु, चलाउनु तयारी हुने हजुर? तपाईँको यो ह्याङ किन भएको याद छ? नचलाएर रिबुटिङ गर्नुपर्छ आजको दिन। आज रिबुट गरौँ। तपाईँको आत्मा चाहिँ ह्याङ भइरहेछ, आज त्यो चलोस्। आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। आमेन। प्रार्थना गरौँ। म यो समय एडीलाई दिन्छु। एउटा तुरै मलाई चाहे, आज म तुरै पुग्छु।
प्रभु तपाईँलाई यति बेला हामी स्वागत गर्छौँ, अझै तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ यति बेला। Thank you Lord. हामी अब एउटा कुरा गर्नु गइरहेछ, हामीले यति बेसी सुन्यौँ 23rd दिन उता चाहिँ अँध्यारो चाहिँ बढ्दै जान्छ, एकपट्टि एकपट्टि अँध्यारो बढ्दै जान्छ। तर बाइबलले के भन्छ भने चाहिँ अँध्यारो जति गहिरो हुँदै जान्छ उज्यालो चाहिँ त्यति उज्यालो चम्किलो अनि चम्किलो अनि चम्किलो हुँदै जान्छ। अनि त्यो सिजनभित्र पस्नु अगाडि परमेश्वरले मनाउने दिन चाहिँ जनवरी 1 मनाउँदैन परमेश्वरले, तर परमेश्वरले चाहिँ 21 सेप्टेम्बरलाई चाहिँ न्यु इयर मनाउनुहुन्छ। अनि हामी जनवरी 1मा पस्नुभन्दा अगाडि चर्चले हामी रिपेन्ट गर्छौँ अनि घोषणा गरिकन हामी पस्छौँ, यो वर्ष यो हुन्छ, यो हुन्छ, यो हुन्छ। तर वास्तवमा परमेश्वरको टाइम अनि सिजन चाहिँ जनवरी 1 होइन, सेप्टेम्बर 21 हो। अहिले चाहिँ हामी तयार हुनुपर्छ, अहिले चाहिँ हामी पश्चाताप गरेर पस्नुपर्छ। अहिले चाहिँ हामीले हेरेको कुरा, सुनेको कुरा, सानोमा तपाईँको साथीकोबाट रबर अनि पेन्सिल तपाईँले चलाउनु भएको थियो होला, तपाईँले फर्काउनु भुलिनु भयो होला। यति बेला चाहिँ पवित्र आत्माले तपाईँलाई रिमाइन्ड गर्छ, कारण उहाँ चाहिँ ज्योति हुनुहुन्छ अनि ज्योतिमा कुनै कुरा लुक्न सक्दैन। यति बेला let your light shine Lord, let your light shine Lord, let your light shine Lord, let your light shine Lord.
सबाखा चामाखा राबाखा माखा चिया राबाखा राबाखा राबा। यति बेला यो कुरा भन्न थाल्नुहोस्, तपाईँको ज्योति चम्केको होस् ममा, तपाईँको ज्योति चम्केको होस् ममा, तपाईँको ज्योति चम्केको होस् ममा। Let your light shine. Let there be light. Let there be light. Let there be light in the name of Yehovah. Let there be light. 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 ज्योति आएको होस्, ज्योति आएको होस्, ज्योति आएको होस्, ज्योति आएको होस्। Let there be light. एउटा ज्योति तपाईँ भित्र छिर्दैछ यति बेला। त्यो ज्योतिलाई भित्र छिर्न दिनुहोस्, तपाईँ भित्र छिर्न दिनुहोस्। त्यो ज्योतिलाई तपाईँ भित्र छिर्न दिनुहोस्। तपाईँको हड्डीमा, तपाईँको नसोमा, तपाईँको मासीमा, तपाईँको छालामा, तपाईँको विचारमा, तपाईँको हातमा त्यो ज्योति आउँदैछ। छिरेको होस्, छिरेको होस्, छिरेको होस्। सबाबा खराबा समा बाका चाराबा स्वराबा रियाला बाबा बाबा समा रियाला बा ओ रियाला बाबा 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 बा सिरियाला रबा ओ रियाला रबा। ओ प्रभु, हामीलाई रियलाइन गर्नुहोस्, हामीलाई रियलाइन गर्नुहोस्, हामीलाई रियलाइन गर्नुहोस्, हाम्रो मण्डलीलाई रियलाइन गर्नुहोस्। तपाईँको समय।